धनिया की दुनिया।
धनिया की दुनिया,
कुरा हुन्छ चटपटे, कुरा हुन्छन् चटपटे, पाहुनालाई माया। सुन्नुहोस्, हुन्न दाया बाया।
धनिया की दुनिया,
धनिया की दुनिया रेडियो अडियोमा शुक्रबार राति 8 बजे र आइतबार मध्याह्न 12 बजे 1 घण्टासम्म।
धनिया की दुनिया।
धनिया की दुनिया।
नमस्ते। कार्यक्रम छ धनिया के दुनिया, रेडियो अडियो 106.3 FM सुनेर बसिरहनु भएछ भने, हाम्रो पर्खाइमा हुनुहुन्छ भने लभली लभली श्रोताहरूलाई हामी जयरामजीको भन्छु अनि कार्यक्रम स्टार्ट मार्छु। हाम्रो कार्यक्रम छ ढाँटेण्याङ धनिया के दुनिया। यी दुनियाँमा को को मान्छे आउँछ, को कोले के के कुरा गर्छ सब थाहा लाग्छ। किनभने लभली लभली श्रोताहरूले उहाँहरूको बारेमा बुझ्नको लागि, जान्नको लागि जहिले पनि रेडियो नजदिक कान लानुहुन्छ अनि भन्नुहुन्छ क्या धनिया दिदीको आवाज कति तिखो छ, झन्डै रेडियोबाट मलाई कानको जाली फुट्यो, यस्तो पनि भन्नुहुन्छ कोही कोही। हामी भन्छौँ रेडियो अडियोको मेन उद्देश्य के छ भने हाम्रो लभली लभली श्रोताहरूलाई एकदम खिलखिलाउनु, एकदमै मजा दिलाउनको लागि। हामी हाम्रो रेडियोमा कहिले पनि सेन्टिमेन्टल गानाहरू पनि बजाउँदैनौँ, कहिले पनि दुःखभरी कुराहरू सुनाउँदैन, किनभने दुःखभरी जिन्दगी त छँदैछ, लेकिन हाँस्नु एउटा जुन कला हो, जुन एउटा गाउनु गला हो भने जस्तै हाम्रो रेडियोमा त जहिले पनि हाँसी मजाक अनि जिन्दगीलाई उमङ्ग हुने खालको कुराहरू मात्रै गर्छु। कार्यक्रम धनिया के दुनियाँमा, धनिया के दुनियाँमा आज हामीले यस्तो मान्छेलाई लागेको छु कि कोही कुरा नगर्नु तपाईँ। अहिले फेसबुकको माध्यम छ, फेसबुकभरि मान्छेले भनिरहेछ क्या सबैजनाले आज यो भ्यालेन्टाइनको बेलामा कतिवटा कुराकानी हुन्छ, भ्यालेन्टाइन स्पेसल भनेर भन्छ, एउटा एउटा दिनको लागि कुनै चक्लेट डे भन्छ, कहिले किस डे भन्छ, कहिले हग डे भन्छ, कहिले पर्पोज डे भन्छ, के के डे भन्छ। लेकिन यो डे को लागि हाम्रो दाजुलाई निमन्त्रणा गरेको छु। फेसबुकमा अनाकानी मान्छेहरूको मुखहरू जे पाए त्यही हुन्छ, लेकिन फोटोग्राफीबाट कति राम्रो सुन्दर मान्छेहरू देखिन्छ। त्यही हिसाबले आज हामीले फेसबुकमा नछल्ने गरी अनि चलचित्रका सम्पूर्ण, म त एउटा ठोकुवा के गर्छु भने नेपाली चलचित्र उद्योगका सम्पूर्ण सेलिब्रेटीको पहिलोचोटि फोटो सेसन गराउने दाजु, यो भन्दा पनि खेर जाँदैन, किनभने उहाँ दाजुले आजभन्दा धेरै वर्ष अगाडि, लाग्छ कि 20, 22, 25 वर्ष त उहाँको त्यो नढाँटेकै भइसक्यो, लेकिन उहाँले यङ देखाउनको लागि कहिलेकाहीँ ढाँट्नु भयो भने पनि त्यो 28 वर्ष त छुन्छ छुन्छ। लेकिन दाजुको गेटअपहरू मैले भन्दाखेरि सबै मान्छे छक्क पर्छ क्या, दाजु हेर्दाखेरि भिलेन लुक्स छ, पुरा टिल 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 एकदम टक्ला दाजु भएर आउनुहुन्छ। लेकिन दाजुको खासियत के छ भने उहाँ दाजुको त्यो रूप हेर्ने बित्तिकै नचिन्ने मान्छे कोही छैन। चलचित्र क्षेत्रको एकदमै राम्रो एडभर्टाइजिङको मिडियामा एकदमै राम्रो पोख्त फोटोग्राफर दाजु भन्छु। उहाँ दाजुले खिचेको फोटो आज मिस नेपाल बन्नेदेखि लिएर दुनियाँ दिवाना कतिमा हो कतिमा हो दाजुलाई राखेर फोटो खिचेपछि त्यो मान्छे हिट वा खान्छ भनेर पनि भन्छ। धेरै नेपाली चलचित्रका हिरोनी दिदीहरूको फर्स्ट फोटो सेसन गर्ने दाजु पनि हाम्रो दाजु नै हुनुहुन्छ। भनेपछि पत्ता लागिसक्यो लभली लभली श्रोताहरू हाम्रो एकदम वान एन्ड ओन्ली दाजु हुनुहुन्छ। उहाँ दाजु हुनुहुन्छ एकदम वरिष्ठ फोटोग्राफर, अहिले creative D फोटोग्राफर, photo concern जस्तै फोटोको लागि चाहिँ एकदमै धेरै ख्याति प्राप्त हुनुहुन्छ हाम्रो दाजु। दाजुले हुन त धेरैवटा जजमा पनि बसिसक्नु भएछ, धेरै काम गरिसक्नु भएछ। उहाँकै मुखबाट सुन हामी कति पकर पकर गर्ने। उहाँ हुनुहुन्छ हाम्रो वरिष्ठ फोटोग्राफर दाजु राजभाई सुवाल। ध्यान टाढा दाजु, welcome छ रे हाम्रो कार्यक्रममा। नमस्कार।
नमस्कार, धन्यवाद।
जयरामजी की पनि भन्छु क्या हामी।
जय रामजी की।
के छ दाजु खबर?
एकदम ठिक छ हजुर।
एकदम राम्रो छ दाजु।
हजुर।
यो क्याप लगाएर आउनुभयो, मैले अघि टिल टिल टक्लुवाला दाजु भनेर हो कि क्या हो, सफाचट दाजु भनेर हो कि, किन क्याप हतार हतार लाउनु भयो?
होइन, अब अलिअलि जाडो जाडो हुन्छ, चिसो चिसो हुन्छ, अनि क्याप लगाएर ठ्याक्क गरेपछि अनि न्यान न्यान हुन्छ, त्यही भएर क्याप लगाएको।
बापरे दाजु धेरै वर्ष भयो, अघि मैले त 20-22 वर्ष भनेको थिएँ फोटोग्राफरको दुनियाँमा।
मैले फोटोग्राफी गर्न थालेको 31 वर्ष भयो प्रोफेसनल्ली।
31 त हामी त जन्मेकै थिएन, हामी त जन्मेकै थिएन 31, हामी त अस्ति भर्खर 16 लागेका दाजु।
हजुर। हजुर हजुर, 31 वर्ष भयो। हो, म पनि भर्खर 35 लागेको।
ए 35 ए भनेपछि 35 दुना सुतेको गन्दैन भन्छ नि, 35 दुना 70 भने जस्तै हाम्रो पनि 16 दुना 32 हो।
ओ, एकदम ठिक भन्नुभयो। मैले 35 चाहिँ ठ्याक्कै भने मैले चाहिँ ठ्याक्कै हो।
35 ठ्याक्कै हो, 70 त लाग्दैन दाजु, तपाईँ झुट बोल्नुभयो।
छैन छैन, लागेको छैन छैन छैन।
फोटोग्राफीमा एउटा कला हुन्छ क्या, त्यो मान्छेलाई 65 वर्षको मान्छेलाई अनि एकदम तरोताजा 16 वर्ष बनाउन मिल्ने होइन, 61 वर्षको मान्छेलाई।
हजुर हजुर, हो हो हो, हजुर हजुर, हो, एकदम एकदम गर्न मिल्छ।
यो हो त दाजु, यो भन्छ मान्छेले के झुक्काउने कला हो?
कस्तो हुन्छ नि, फोटो खिच्दाखेरि झुक्काउने कला होइन, यो चाहिँ रियल एकदम नेचुरल कुरा हो। फोटो खिच्दाखेरि चाहिँ अब लाइटहरूको प्रकाशको संयोजन हुन्छ नि, लाइटिङहरू मिलायो, यताबाट लाइट दियो भने कस्तो मान्छे देख्छ, दुब्लो मान्छे छ भने मोटो देखाउने, मोटो छ भने दुब्लो देखाउने, ए मिल्छ।
ए दुब्लोलाई पनि मोटो देखाइदिन्छ
अनि मोटो मान्छे छ भने त्यसलाई नि दुब्लो देखाउने, ए एकदम एकदम दुब्लो दुब्लो देखाइदिनु मिल्छ, तपाईँलाई पनि धनियालाई पनि दुब्लो देखाउनु मिल्छ।
त हाम्रो पनि फोटो सेसन गर्ने बेला यति मोटकी मोटकी भन्छ जसले पनि।
अनि अर्को कुरा के हुन्छ भने अनि फोटो खिच्दाखेरि चाहिँ एउटा कालो मान्छे छ भने गोरो बनाउनु मिल्छ, होइन?
त कालै मान्छे छ भने,
होइन, कालो मान्छे भने गोरो बनाउने, गोरो चाहियो भने गोरो मान्छेलाई कालो बनाउने, गोरो मान्छेलाई कालो चाहियो भने कालो पनि बनाउनु मिल्छ।
गोरै मान्छे छ भने त ए गोरोलाई कालो कसरी बनाउने?
अलि अलि अलिक कम कम लाइट दिनु, अँध्यारो बनाउने, अँध्यारो कालो आइहाल्छ नि।
बाब्रे, अलिक कम कम लाइट दिएपछि त भन्छ आजकल त फ्ल्यास दिँदैन भन्छ नि त, लाइट कम भयो भने।
हजुर, हो हो हो,
त्यो पनि सुनेको थिएँ मैले, हो त?
होइन चाहियो भने फ्ल्यास दिने, कहिले दिनु पर्दैन। अहिले त धेरै टेक्नोलोजी आएको छ, अहिले त बिना फ्ल्यास पनि अँध्यारो ठाउँमा नि फोटो खिच्न मिल्छ अहिले त, मिल्छ एकदम।
ए मिल्छ भनेपछि त मोबाइलमा हुन्छ नि त के भन्छ लाइट, त्यसले खिचाइदिन्छ।
मोबाइलको लाइटै बाल्नु पर्दैन, आफै आउँछ फोटो राम्रो, त्यस्तो पनि क्यामेरा छ अहिले।
ए दाजु एउटा कुरा मलाई भन्नु त, मान्छेहरू अहिले मोबाइलमा फोटो खिच्छ होइन, दाजु त एउटा राम्रो एउटा प्रोफेसनल फोटोग्राफर हुनुहुन्छ, मोबाइलमा खिचेको पनि त्यही फोटो हो होइन, दाजुहरूले त्यत्रो लाइट बालेको खिचेको पनि त्यही फोटो हो, त फोटो त फोटै हो नि, त्यसमा के अन्तर हुन्छ?
हजुर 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 हजुर। यस्तो हुन्छ, अब कुनै पनि ठाउँमा जानु पर्यो भने साइकल चढेर पनि जान सकिन्छ, मोटरसाइकल चढेर पनि जान सकिन्छ, अब महँगो गाडी चढेर पनि जान सकिन्छ, बस चढेर पनि जान सक्छ, अब त्यही ठाउँमा जानलाई प्लेन चढेर पनि जान सकिन्छ, होइन? त्यस्तै भने जस्तै फोटोमा पनि त्यस्तै हो। खानेकुरा पनि रेस्टुरेन्टमा सानो एउटा भनौँ न, एउटा बाहिरको एउटा पसलमा पनि चिया खान सकिन्छ, ठुलो होटलमा गएर पनि चिया खान सकिन्छ। अब फोटो पनि मोबाइलबाट खिचे पनि हुन्छ, ठुलो क्यामेराबाट खिचे पनि हुन्छ। तर फरक के हुन्छ भन्दाखेरि टेक्निकल्ली अलिकति भनौँ न ठुलो फोटो बनाउनु पर्यो अथवा अलिकति डिटेलमा चाहियो अथवा चाहिँ राम्रो किसिमको चाहिँ लाइटिङहरू मिलाउनु पर्ने, त्यस्तो डिटेल देखिनु पर्यो भने चाहिँ हामीले चाहिँ अलिक राम्रो लाइट, राम्रो ठुलो क्यामेरा मिलाउनु पर्ने हुन्छ। होइन भने अरू डे टु डे कामको लागि भनौँ फेसबुकमा हाल्नु पर्यो, यसो गर्नलाई चाहिँ अब मोबाइलबाट चलिहाल्छ। अहिले मोबाइलको पनि धेरै राम्रो राम्रो क्यामेरा आइसक्यो।
अहिले त के भन्छ नि ब्युटी प्लस के भन्छ रेटिना रे होइन?
एकदम हो, त्यसो रेटिना, ब्युटी प्लस, अहिले त एकदमै सेल्फीको पनि धेरै एप्सहरू आएको छ। त्यो एप्स डाउनलोड गरेपछि त फेसबुकमा हाल्नुभन्दा अगाडि ठ्याक्क एक बटन थिचेपछि आफै फोटो राम्रो आइहाल्छ।
तपाईँलाई दिक्क लाग्छ कि लाग्दैन भन्नु त? हामी यति फोटो एकदमै क्यामेरा दिदी पुरा एङ्गल लगाई लगाई फोटो खिच्छु, मान्छेहरू जसले पनि टाइम टाइम आजकल त फोटो खिचिदिन्छ।
लाग्दैन लाग्दैन। पहिला चाहिँ त्यस्तो लाग्थ्यो मलाई, फर्स्टमा भर्खर भर्खर डिजिटल क्यामेरा आउँदाखेरि जब रिलवाला क्यामेराबाट डिजिटल भयो नि, त्यो बेलामा चाहिँ मलाई एकदम डर लाग्थ्यो, बा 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 अब त रिलवाला क्यामेराहरू त सबै खत्तम, डिजिटल क्यामेरा आयो। पहिला रिल हुँदाखेरि चाहिँ आफूले फोटो खिचेपछि अब हेर्न पाउँदैन, कस्तो आयो कस्तो आयो। अब हामी त प्रोफेसनल मान्छे, हामीलाई त थाहा छ।
त्यो 36वटा हुन्थ्यो होइन दाजु रिल?
36वटा। अनि त्यो 36वटामा ठ्याक्क सेट गरेपछि एउटा ठ्याक्क खिच्यो, हेर्न मिल्दैन, अनि ठ्याक्क खिच्यो 36मा 36 फोटो निकाल्ने हामी। त्यो भएपछि अरू मान्छेले हालेर खिच्छ, 36वटाको रिल हाल्छ, 3टा मात्र फोटो निस्किन्छ।
त्यो चाहिँ रिल हाल्न नजानेर।
त्यो रिल हाल्न नजानेर फोटो खिचेको नमिलेर। जब डिजिटल आयो त्यसपछि अब मोबाइलमा पनि आयो, फोटो खिच्ने बित्तिकै हेर्न पायो। अन्त मान्छेले मलाई चाहिँ के डर भयो भने अब मान्छेले त हेरिहाल्छ, जबसम्म नराम्रो फोटो आउँछ तबसम्म हेरेर फोटो खिच्छ, राम्रो आएपछि आहा भयो भन्छ।
त्यही त।
अनि मैले पहिला त्यो सोचेर मलाई एकदम 6-7 दिन निन्द्रा लागेन डरले, किनभने मेरो काम त गयो, अब मेरो त काम चौपट।
त
अनि त्यसपछि मैले के सोचेँ भने अब 2-4 दिन 5-7 दिन निन्द्रा लागेन, एक रात एक दिन चाहिँ कस्तो हो भने निन्द्रामा झल्यास है तेरिका, त्यो क्यामेरा मात्र फोटो खिच्ने हो र क्यामेराले फोटो खिच्ने भयो त, त्यो क्यामेराको कम्पनीको कम्पनी त्यत्रो हजारौँ क्यामेरा भएको मान्छे त उनीहरू कति ठुलो फोटोग्राफर बन्थ्यो होला भनेर एकजनाले भनेको।
मैले त 7 दिन सुत्दैन, ऊ त 17 दिन सुत्दैन।
अनि त्यसपछिबाट मैले के सोच्यो, अब चाहिँ फोटो खिच्ने भनेको क्यामेराले खिच्ने होइन, क्यामेराको पछाडि जो छ उसले फोटो खिच्ने हो। थोरै अब मैले त आफ्नो दिमागले खिच्ने हो नि त फोटो त, होइन?
त भन्दैछु त।
जस्तो चाहियो भने त्यस्तो खिच्ने हो। त्यो भएपछि त मैले ठ्याक्क सोचेँ, हो जस्तो सुकै मान्छेले जस्तो क्यामेरा हातमा पाए पनि उसले खिच्न खोज्छ, एकचोटि खिच्छ झन् राम्रो आउँदैन, अर्कोचोटि खिच्छ राम्रो अलिकति राम्रो आउँछ, फेरि अर्को खिच्छ आउँदैन, भनेपछि उसलाई झन् गाह्रो हुने, ओहो यो त राम्रो फोटो निकाल्दा धेरै गाह्रो हुँदो रहेछ, यो त राजभाई सुवाल भन्ने त फोटोग्राफर त राम्रो रहेछ ल, उसले त एकचोटिमै ठ्याक्क राम्रो फोटो निकालेर दिन्छ। त्यो भएपछि ल यो मान्छेलाई नै हायर गर्नुपर्छ भने झन् मान्छे आउँछ, पहिले थाहा पाउँछ नि त अब गाह्रो छ भनेर। अनि त्यसपछि
लेकिन तुरुन्तको तुरुन्त हुन्छ नि, चटमग्नी पट विवाहको लागि त्यो ठिक छ होइन?
होइन त्यो चटमग्नी पटविवाहको लागि पनि त्यसबाट पनि कहिलेकाहीँ धोका हुन्छ। त्यस कारण प्रोफेसनल मान्छे नै चाहिन्छ फोटो खिच्नलाई भनेको। राम्रो कामको लागि कुनै पनि प्रोफेसनल काम छ भने प्रोफेसनलै फोटोग्राफर चाहियो। अब फेसबुकमा राख्ने, यत्तिकै मोबाइलमा खिचेर कलेक्सन गर्ने, म यहाँ गएको छु भने यत्तिकै खिचेर ल्याउने भए प्रब्लम छैन, मोबाइलबाट खिचेन भयो, सानो क्यामेरा जेबाट खिचे नि हुन्छ।
लेकिन ठुलो फोटो बनाउनलाई
हो ठुलो फोटो बनाउनु पर्यो, अथवा मलाई चाहिँ अब कुनै प्रोफेसनल कामको लागि छ, म जस्तो छ मेरो पसल छ, मेरो पसलको प्रचार गर्नु पर्यो होइन, अब मोबाइलबाट फोटो खिचेर राख्ने फोटो त आउँछ, तर राम्रो आउँदैन मान्छेले।
डेप्थमा हुन्छ नि अङ्ग्रेजीमा डेप्थ का।
हो, डेप्थ पुगेन भने अनि कम्पोजिसन मिलेन, डेप्थ पुगेन, कलर कन्ट्रास्ट भएन, अब हाई कन्ट्रास्ट भनौँ, पिक्चरको क्वालिटी लो भयो भने मान्छेले यसो हेर्दै पनि ए यो त के फोटो नि यस्तो क्वालिटी नभएको राखेको छ, यसको खानेकुरा कस्तो होला, यसको पसल कस्तो होला, म त जान्न भनेर मान्छे आउँदैन।
हाँ
त्यसैले हामी जस्तो मान्छेलाई हायर गर्नुपर्छ।
हाँ हाँ, भनेपछि डरका बावजुद पनि जित भयो दाजु।
डरका बाबु चाहिँ जित चाहिन्छ।
हाँ, डरका बावजुद जित हुन्छ, किनभने अविरल जुन यात्रामा 31 वर्षदेखि दाजु लागिरहनु भएछ, सम्पूर्ण हिरो हिरोनी दिदीहरूको सबैजनाको फोटो खिच्नुहुन्छ। अहिले त भएन, सबैजना मान्छे मोडलिङ के के भन्छ न, मोडलिङ गर्ने दाजु दिदीहरू सबजना राजु दाईकोमा त एकदमै डेट लिनुपर्छ अरे होइन फोटो खिच्नलाई, होइन?
मोडलिङ गर्ने हजुर, सबैजना। डेट लिनुपर्छ हजुर। डेट लिनुपर्ने भएको पनि धेरै वर्ष भइसक्यो, लगभग लगभग 16-17 वर्ष भइसक्यो डेट लिनुपर्ने भएको देखि डेट लिनुपर्ने गरी फोटो खिचिरहेको छु अहिलेसम्म।
16-17 वर्ष भइसक्यो। बापरे, लभली लभली श्रोताहरू देख्नुभयो, फोटो भनेको एउटा जोक होइन, फोटोग्राफी भनौँमा त्यो डेप्थ हुन्छ, जुन डेप्थमा चाहिँ फोटो बोल्छ। फोटो बोलेपछि अनि मान्छेलाई हेर्न मजा आउँछ। हुन त मान्छे जसरी पनि फोटो खिच्छ, लेकिन कुनै कुरा छैन, प्रोफेसनल भनेको त्यही हो। त्यस कारणले गर्दा प्रोफेसनल कुरालाई चाहिँ एकदमै धेरै प्राथमिकता दिनुपर्छ, हामी त्यो भन्छु। लभली लभली श्रोताहरू, दाजुलाई धेरै बोलाइरहेको छु।
रेडियो अडियोमा शुक्रबार राति 8 बजे र आइतबार मध्याह्न 12 बजे 1 घण्टासम्म
धनियाँ की दुनिया।
धनिया की दुनिया।
रेडियो अडियोको कार्यक्रम धनिया के दुनिया छ। आज डिफरेन्ट कुरा भइरहेछ। जहिले पनि यो सिटमा जहिले पनि हिरो बस्नुहुन्छ, हिरोनी दिदी बस्नुहुन्छ, डाइरेक्टर बस्नुहुन्छ, प्रोड्युसर बस्नुहुन्छ, अनि को को बस्नुहुन्छ, कहिलेकाहीँ साहित्यकार पनि बस्नुहुन्छ। लेकिन आज हाम्रो दाजु बस्नु भएछ, जुन दाजुको फोटोग्राफीबाट धेरैवटा चलचित्रका हिरो हिरोनी दाजुहरूले काम पाएको थियो त्यो बेलामा। अहिले त म भन्दिनँ, अहिले त मान्छेहरू भन्छ नि उम्रिँदैका तीन पात भने जस्तै मान्छेहरू हामीले भयङ्कर गरे भन्छ, लेकिन त्यो फोटोग्राफी, त्यो फोटो हेरेर मान्छेहरू धेरैवटा फिल्ममा सेलेक्ट भएको थियो, होइन दाजु?
हो हो, एकदमै हो।
एकदम हो, ठिक कुरा गरेँ मैले।
धेरै धेरै पहिला मैले भनौँ न, अब अगाडिदेखि नै धेरैजना जस्तो अब मैले नै अब सुरुमा दिपाश्री निरौलाको मैले फोटो खिचेको हो।
अरे बाफ्रे, ऊ दिदीको,
ऊ दिदीको नि मैले अहिले उहाँको छक्का पन्जा त्यत्रो हिट भयो होइन, उहाँलाई बधाई छ धेरै धेरै।
हाँ त्यही भएर छक्का पन्जा गीत सुनेको तपाईँ?
त्यही भएर छक्का पन्जा गीत, किनभने उहाँको पहिलोचोटि काठमाडौँ आउँदाखेरि मैले नै फोटो सेसन गरेको उहाँको पनि।
अरे वाह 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 वाह, त्यही भएर त्यो दिदीले यत्रो यत्रो भइहालेछ।
अनि
तपाईँ लक्की चाम हो सबै हिरोनी दिदीहरूको।
लक्की चाम धेरै मान्छेले त्यसै भन्नुहुन्छ। त्यसै गरेर अब त्यो बेलाको भनौँ अब पूजा चन्द, जल शाह, विपना थापादेखि लिएर अहिले भनौँ अहिले नयाँ आउने बेलासम्म पनि भनौँ न, अब एउटा नयाँ एक्ट्रेससम्म चाहिँ मैले फोटो खिचिरहेको छु अहिलेसम्म पनि, नयाँ न्यू कमरहरूको थुप्रैको। जस्तो अब अहिले सम्राज्ञी जुन अहिले सुपरहिट अहिले भनौँ एक्ट्रेस हुनुहुन्छ, ड्रिम गर्ल छ, उहाँको पनि पहिलोचोटि फोटो सेसन मैले गरेँ प्रोफेसनल्ली।
हाँ त ड्रिम गर्ल। रे बाफ्रे, त्यसो भए त जो जो हिरोनी दिदीहरू फिल्म खेल्न मन लाग्छ राजु दाइजीलाई भेटिहाल्नु, होइन?
हजुर हजुर, हो नि हो नि,
लक्की चाम भनेको ठुलो कुरा हो क्या दाजु। फिल्ममा हुन्छ नि मान्छेहरू काम गरिरहेको छु लेकिन ट्र्याक भेटिरहेको छैन भन्छ होइन?
ओहो हो,
ट्र्याक भनेको फेरि त्यो लगाउने ट्र्याक होइन नि दाजु, कामका ट्र्याक क्या।
त्यो ट्र्याक पनि चाहिन्छ, दौडिनलाई ट्र्याक पनि चाहिन्छ।
हाँ त्यो त स्लिम ट्रिम तर के स्लिम हुनु पर्यो र दाजुले फोटोग्राफीमा बनाइदिइहाल्दो रहेछ।
स्लिम ट्रिम, अनि त्यो पनि फोटोमा स्लिम गरे पनि फेरि साँच्ची देख्दाखेरि पनि त चाहियो नि। पहिला एकचोटि यस्तो अहिले पनि कस्तो हुन्छ नि, राम्रो फोटो खिच्नु पऱ्यो भने चाहिँ राजभाई सुवाल कहाँ जाने, अनि फेरि फोटो हेर्ने बेलासम्ममा जस्तो भनौँ न फोटो हेरेर मान्छे हेर्ने बेलासम्म मान्छे पनि स्लिम हुनु पऱ्यो नि त, फेरि त्यो मेहनत त गर्नु पऱ्यो नि त फेरि।
हाँ फेरि राजु दाइले ए त्यो के भन्छ तपाईँहरू आजकल फोटोमा के चलाउँछ भन्छ, फोटोसप, फोटोसप होइन?
फोटोसप
फोटोसप भनेको के बजार हो सब भनेको?
फोटोसप भनेको चाहिँ नाम चाहिँ बजारै हो होइन, तर त्यो जुन कम्पनीले बनायो नि, एडोबी कम्पनीले त्यो फोटोसप भनेर बनाएको चाहिँ त्यो पपुलर गर्नलाई नै बनाएको। फोटोसप भनेको फोटो पसल भनेर नाम हाले जस्तो। अनि त्यो बनाएपछि चाहिँ त्यसमा चाहिँ फोटोलाई चाहिँ जस्तो फोटो छ त्यसलाई एडिटिङ गरेर केही कुराहरू मिलाउनु मिल्ने क्या, जे पनि गर्न पायो त्यो भएको चाहिँ
हाँ भनेपछि हाम्रो फोटो त भयङ्कर स्लिम आउँछ, मलाई थाहा छ। लभली लभली श्रोताहरू, आज हामीसँग राजुभाइ सुवाल दाजु हुनुहुन्छ।
फिल्म आउँछ, पक्का आउँछ।
उहाँ दाजुले अहिले एकदमै भयङ्कर मान्छेहरू फोटो स्टुडियो बन्द गरिरहेको छ, दाजुले टका लगाइरहनु भएको छ फोटोको लागि होइन, फोटोग्राफीको लागि के भन्छ डिजिटल क्रिएटिभ के Raju?
हजुर हजुर, Creative D studio private limited अहिले हाम्रो छ।
हाँ
त्यसमा चाहिँ अहिले हामीले चाहिँ मल्टिप्लेक्स स्टुडियो बनाइरहेको छौँ अहिले।
त्यो के भन्छ त्यसलाई?
मल्टिप्लेक्स स्टुडियो भनेको अहिले तपाईँले मुभी हेर्न जाँदा मल्टिप्लेक्स थिएटर देख्नुहुन्छ होइन, धेरैवटा हलहरू भने जस्तै मल्टिप्लेक्स स्टुडियो चाहिँ हाम्रो धेरैवटा स्टुडियो एउटै बिल्डिङमा।
हाँ धेरैवटा हलहरू,
सो त्यो बिल्डिङ आफ्नै बिल्डिङ छ हाम्रो, त्यो स्टुडियो त्यो बिल्डिङमा चाहिँ पुरै 5वटा स्टुडियो छ अहिले तुरुन्तै।
ए हाँ 5 गोटा।
5जना फोटोग्राफरले 5 ठाउँमा अब एकजना चाहिँ प्रडक्टहरू फोटोग्राफी गरिरहेको हुन्छ, सामानहरू फोटो खिच्ने, जस्तो तपाईँले बियरको फोटो, अब ज्वेलरीको फोटो जुन बजारमा देख्नुहुन्छ त्यो फोटो खिच्ने एउटा स्टुडियो छ।
हाँ
त्यस्तै विज्ञापनमा जुन अब कोका कोलाको आउँछ, पेप्सीको आउँछ होइन, अब त्यो पनि मैले खिचिरहेको फोटोहरू छ।
हाँ
त्यस्तो थुप्रै फोटोहरू जस्तो अब हाम्रो त्यो खालको एउटा चाहिँ यो छुट्टै एउटा स्टुडियो छ प्रडक्ट एडभर्टाइजिङको लागि।
हाँ
अनि त्यसै एउटा मोडलहरूको लागि छुट्टै, मोडल र एक्टर एक्ट्रेसको लागि जस्तो अब अस्ति अगाडि यो प्रियङ्का कार्की जुन नायिका हुनुभयो, उहाँको पनि पहिलोचोटि फोटो सेसन मैले गरेको।
हाँ,
उहाँले लिटल लेडीमा भाग लिने बेलामा मैले फर्स्ट फोटो सेसन गरेको उहाँको पनि।
बापरे बापरे, हाँ हाँ,
सो त्यो खालको लागि एउटा छुट्टै स्टुडियो छ। अनि फेरि अब अहिले चाहिँ के छ भन्दाखेरि यो वेडिङको लागि, विवाहको लागि चाहिँ खुब अहिले नयाँ नयाँ किसिमले फोटो खिच्ने चलन आएको छ होइन।
विवाह
अनि फ्यामिली फोटो खिच्नलाई नेपालमा स्टुडियो राम्रो स्टुडियो छैन अहिले, किनभने त्यस कारणले गर्दा मैले चाहिँ एउटा फ्यामिली फोटो खिच्ने र यो मोडलिङको लागि, सरी फ्यामिली र यो वेडिङ फोटोग्राफीको लागि चाहिँ छुट्टै एउटा स्टुडियो बनाएको छु। अनि त्यस्तै गरेर 5वटा हल जस्तै भन्नुहोस्, अब स्टुडियो छुट्टा छुट्टै फोटो खिच्न मिल्ने।
भनेपछि 5वटा हल राख्नुभयो तपाईँ। स्टुडियो
त्यस्तै चाहिँ एउटा चाहिँ भिएफएक्स स्टुडियो। भिएफएक्स भनेको अब धनियालाई थाहा छ कि छैन, भिएफएक्स भनेको भिजुअल इफेक्ट। जस्तो त्यहाँ चाहिँ अब भनौँ अब क्रोमा गरेर चाहिँ ग्रिन ब्याकग्राउन्ड राखेर सुटिङ गर्यो, पछि जहाँ लाग्नु मन लाग्यो ठ्याक्क
भिजुअल इफेक्ट। ए त्यो फिल्ममा देखाउँछ नि, हरियो कपडा राख्छ, निलो कपडा राख्छ।
फिल्ममा हो, फिल्ममा चाहिँ हो त्यही हो, त्यो चाहिँ हरियो कपडा राख्नु नपर्ने, पहिले त्यहाँ सेट हुन्छ, जाने बित्तिकै स्विच बटन ट्याक ट्याक अन गर्ने, ठ्याक्क पोज गर्ने, सुटिङ गर्ने, बाहिर निस्किने, त्यस्तो सजिलो।
हाँ, रे बाप रे दाजु, तपाईँ सुरुदेखि लाग्नुभयो फोटोग्राफरमा?
सुरुदेखि लाग्यो।
बाप रे बाप रे, सुरुमा लागेको थियो तपाईँलाई यति धेरै गर्छु मैले।
नै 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 त्यस्तो लागेको थिएन मलाई त। म चाहिँ कस्तो हो नि, खोला जता जता गयो पानी त्यतै त्यतै जान्छ भन्छ नि, खोला गएको जस्तै हो क्या। खोला जता गयो पानी, खोला जता गयो पानी त्यतै जान्छ, पानीमा जो माछा बस्छ नि माछा पनि त्यस्तै त्यतै जान्छ नि, यता यता गर्दै म पनि बगिरहेको त्यस्तै बग्दै बग्दै अब यहाँ आइपुग्यो।
हाँ, बगिरहेछ। भनेपछि त्यो बेलामा जुन बेलामा यो डिजिटलाइज भित्रियो त्यतिखेर चेहरा 7 दिन सुतेन, लेकिन अहिले यही डिजिटलाइजले 7 करोडको व्यापार गरिरहेछ होइन?
सुतेन।
हामी बुझ्छौँ नि।
होइन, यस्तो छ, जे होस् अब मेहनत गऱ्यो भने नेपालमा एकदमै सजिलो छ। म अहिले आफ्नो स्टुडियो छ होइन, मेरो आफ्नो स्टुडियोमा म आफै P2P भन्छ, जस्तो म पिउन पनि आफै काम गर्न सक्छु, म प्रेसिडेन्ट पनि आफै, पाली पनि आफै।
P2P भन्छ, म त टुपीवाला मान्छे भनेको।
P2P भनेको P2P P2P भनेको चाहिँ पिउनदेखि प्रेसिडेन्टसम्म भनेको, राष्ट्रपतिसम्म भनेको, त्यस्तो टाइपको क्या।
ए राष्ट्रपतिसम्म।
अब जस्तो अब कहिले म टोयलेट आफै सफा गर्छु, आफ्नो टेबल छ आफै सफा गर्यो, आफै सेटिङ गर्यो, आफ्नो हिसाबले बनायो।
हाँ, त्यो विदेशको लाइफ जस्तो, विदेशमा पनि त्यही भन्छ नि।
विदेशको लाइफ जस्तो नेपालमा, जसले विदेशको लाइफ जस्तो नेपालमा गर्छ उसले विदेशको सबै कामहरू नेपालमै पाउँछ। जो चाहिँ अब नेपालमा बसेर दुईवटा काम गर्यो, हातको यसो गरेर बस्छ, हात पोका पारेर अनि खुट्टा गरेर अरूलाई अर्डर गर्छ, ऊ चाहिँ भोलि फेरि फुटपाथमा आउँछ। सो त्यो कुरा चाहिँ बुझ्नुपर्छ, मेन कुरो चाहिँ।
हाँ, ए दाजु एउटा कुरा भन्नु त तपाईँ, यो टाका भनेपछि धेरै छ टाका, यो लाइनमा धेरै छ, यो फोटोग्राफीमा खिच्नेमा।
ल प्लिज भन्नुहोस् न तपाईँ। यस्तो छ, टाकाको लाइन भनेको अब
मनी भनेको छु मैले, मनी
टाका धेरै छ भनेको कस्तो छ भने अब जे होस् अहिले नेपालमा बसेर आफ्नो लाइफ चलाउनलाई चाहिँ टाका पुग्छ
भनेपछि यो फोटोग्राफीमा पुग्छ।
पुग्छ पुग्छ, मजासँग पुग्छ।
दाजु तपाईँलाई एउटा मन लागेन कहिलेका यस्तो राम्रो फोटो खिच्छु म, फिल्मको पनि एउटा क्यामेराम्यान भइहालौँ?
होइन, म पहिला फिल्मको क्यामराम्यान भएर छोडेको हो।
ए किन टाइसमा त्यसमा टाका छैन?
त्यसमा छैन, त्यसमा टाका नभएको होइन कि त्यसमा कस्तो भयो भने टाइम धेरै दिनुपर्छ होइन, टाइम धेरै दिनुपर्छ। फेरि राति भन्न पाउँदैन, बिहान भन्न पाउँदैन, सुत्न पाउँदैन, खाना खान टाइममा पाउँदैन। मलाई त ग्यास्ट्रिक भयो। मैले सुरुमा 42 44 सालदेखि, 44 सालदेखि 50 सालसम्म म फिल्म सुटिङ गरेको, टिभी सिरियल नेपाल टिभीमा। त्यो बेलाको कमेडी सिरियल थियो के होसबहादुर बेहोसी भन्ने सिरियल मैले खिचेको।
होस बहादुर, हाँ, बाफ्रे बाफ्रे, ए दाजु हामीलाई चिन्न सकिन है, धन्यवाद दिनु मलाई।
बेहोसी, त्यो सिरियल मैले खिचेको। त्यस्तै गरेर राजीनामा भनेको पनि त्यो सिरियल मैले खिचेको, नेपाल टेलिभिजनमा प्रसारण भएको थियो। त्यो बेलामा युमेटिक भन्ने क्यामेरा चल्थ्यो ठुलो, त्यो क्यामेरा चलाउँथेँ म होइन।
हाँ, ठुलो क्यामेरा हुन्थ्यो।
अनि मैले फिचर फिल्मको गानाहरू पनि सुटिङ गरेँ पहिला धेरै अगाडि। अनि त्यसपछिबाट 50 सालदेखि चाहिँ मैले सबै छोडेर म अब स्टुडियो मात्रै गर्छु भनेर स्टुडियो मात्रै लागेको।
अनि यो मोडलिङ गर्दा पनि त मोडलहरू एकदमै पुरा तन्की तन्की आउँछन्, उनीहरूलाई पनि त रातभरि लाग्छ होला सुटिङ गर्नलाई त।
अनि त्यस्तो हुन्छ नि त, त्यो रातभरि लागे पनि अब आज लाग्यो ल आज क्यान्सल भोलि भन्न मिल्छ, भोलि गर्छ। अब त्यो सुटिङमा भनेको त के हुन्छ भने अब मेरो प्यासन भएन भनौँ न त्यो बेलामा मैले रात दिन बस्नुपर्ने। अब मेन कुरो चाहिँ प्रब्लम चाहिँ हेल्थबाट भयो क्या। मलाई ग्यास्ट्रिक लाग्यो, अनि पैसा फिल्मबाट जति पैसा कमाए पनि ग्यास्ट्रिक भएपछि त शरीर खत्तम। अनि खानपान खाली पेट होइन, हुँदैन हुँदैन।
त सम्पूर्ण नेपालीलाई ग्यास्ट्रिक हुन्छ अरे क्या दाजु यो नेपालमा त्यो।
तपाईँको के हुन्छ नि, बिहान उठ्ने बित्तिकै 2 गिलास पानी जसले खान्छ, बिहान उठ्ने बित्तिकै स्याउ एउटा जसले खान्छ उसलाई ग्यास्ट्रिक हुँदैन।
हाँ, ए स्याउ खानु पर्यो, 2 गिलास पानी खानु पर्यो।
अनि 2 गिलास पानी खानु पर्यो। अनि
पानी कुन खाने डाक्टर साहब?
पानी मन तातो खाने, अलिअलि तातो पानी, बिहान 2 गिलास पानी खाने, खाना खानुभन्दा अगाडि 1 गिलास पानी खाने जहिले पनि।
मन तातो खाना खानुभन्दा अगाडि।
जस्तो खाजा दिउँसो खाजा खान लागि पानी खाने, बिहान खाना खाने बेला पानी खाने, बेलुका खाना खाने बेला पानी खाने, त्यो गर्नुभयो भने चाहिँ कहिले पनि ग्यास्ट्रिक लाग्दैन।
ए पानीले पेट भर्छ अनि फेरि खाना पनि रुच्दैन।
अनि होइन पेट मात्र भर्ने होइन कि त्यो भित्रको जुन एब्डोमन हुन्छ आन्द्रामा जुन पेटको चाहिँ खानेकुरा पचाउने
फेरि डाक्टर दाजुहरूले त उहाँ हस्पिटल गयो भने त पानी नखानु, 2 घन्टा अगाडि पानी नखानु पो भन्छ त।
होइन होइन, त्यो 2 घन्टा अगाडि होइन, त्यो खाना खानुभन्दा अगाडि पानी खानुपर्छ। खाना खाइसकेपछि चाहिँ पानी खानु हुँदैन, खाना खाइसकेपछि तुरुन्तै पानी खानु हुँदैन।
ए खाना खाइसकेपछि।
मैले त्यसपछि डक्टरसँग चेकअप गरेर मेरो ब्यारियम एक्सरे, पेटको सबै एक्सरे गरेर धेरै दुःख पाएँ मैले फिल्म सुटिङको टाइममा।
हाँ
अनि त्यसपछि मैले 50 सालदेखि मेरो भर्खर बिहा भएको थियो 48 सालमा, त्यो बिहापछि चाहिँ फेरि श्रीमतीसँग भेट्न पनि नपाउने, गएपछि गएको गई होइन, अनि त्यसले गर्दाखेरि ओहो हनीमुन पनि भएन।
हनीमुन पनि भएन।
अनि त्यसले गर्दाखेरि ल अब म चाहिँ फिल्म गर्न नसक्ने रहेछ, म बरु स्टुडियो गरेर फोटो खिच्न थाल्छु भनेर मैले फोटो खिच्न थालेको
भनेपछि श्रीमतीको लागि तपाईँ फोटोग्राफर हुनुभयो, स्टिल फोटोग्राफर हुनुभयो।
हो। श्रीमतीको लागि स्टिल फोटोग्राफर, फिल्म छोडेको मैले, फिल्म छोडेको मैले चाहिँ
लभली लभली श्रोताहरू देख्नुभयो कतिजना वास्तव मान्छे भन्छ नि श्रीमती आएपछि घरमा के के हुन्छ भने, श्रीमती आएपछि घरको आफ्नो प्रोफेसनै चेन्ज गरिदियो हाम्रो दाजुले।
प्रोफेसन चेन्ज भएर पछिबाट धेरै सक्सेस पनि भयो श्रीमतीले गर्दा, श्रीमतीको सपोर्टले गर्दा अब अहिले त्यत्रो ठुलो स्टुडियो पनि बन्यो होइन।
हाँ त हाम्रो भाउजू पनि मोडलिङमा हुनुहुन्छ,
त्यो ठुलो स्टुडियो 10 वर्ष अगाडि बनाएको मैले होइन। भाउजू आर्किटेक्ट हो, इन्जिनियर हो।
ए इन्जिनियर, ऊ घर बनाउँछ, तपाईँ ऊ घर बनाउँछ, दाजु फोटो बनाउँछ।
अनि घर बनाउँछ, अनि इन्जिनियर म फोटो बनाउँछु। अनि मेरो श्रीमतीको प्रोफेसन चेन्ज भयो, म फोटोग्राफर भएर। अनि मेरो उहाँ चाहिँ अब पहिला चाहिँ उसको काम गर्नु इलेक्ट्रिक के भन्छ इन्जिनियरिङ काम गर्नुहुन्थ्यो।
ए के भयो फेरि? हाँ
अहिले चाहिँ अब चेन्ज भएर उहाँ चाहिँ मेरो फोटोग्राफीको स्टुडियोको म्यानेजर हुन्छ, म्यानेजमेन्ट हेर्नुहुन्छ अहिले।
ए भनेपछि तपाईँ पनि बाठो हुनुहुँदो रहेछ, मैले थाहा पाइसकेँ। तिम्रो लागि हामी चेन्ज भयो, हाम्रो लागि तिमी चेन्ज हौ भनेर
होइन यस्तो हुन्छ नि त। होइन मैले भनेको होइन, कस्तो भयो भने अब बाहिरको काम गर्दा इन्जिनियरिङ काम पनि धेरै गाह्रो छ नि, कि त फिल्डमा साइटमा जानु पऱ्यो, आफैले सबै प्रोजेक्ट हेर्नु पऱ्यो, होइन भने जब गर्नु पऱ्यो।
गाह्रो छ।
जब गर्दा फेरि टाइममा जाऊ, सबै कुरा म्यानेज गर्न गाह्रो भयो। त्यही भएर आफ्नै ठुलो कम्पनी भएपछि त आफ्नै कम्पनीमा अब 10जना 12जना इम्प्लोइ छ आफ्नो, हाम्रो कम्पनीमै छ 10-12जना मान्छे छ, टिम छ हाम्रो।
हाँ हाँ ऊ टाका दिएर राखेछ,
त्यो टाका दिएर राखेको छ भने चाहिँ अब आफ्नो श्रीमतीलाई पनि झन् धेरै टाका दिएर आफै बस्यो झन् राम्रो, हिसाब किताब पनि आफ्नैमा आफ्नो नजिक हुन्छ, हेरेर पनि पाउँछ दिनभरि, आँखा झिम्काइरहनु पाउँछ।
झन् आफ्नै आँखाको नजदिकमै हुन्छ, आँखा पनि झिम्काइरहन पाउँछ। आँखा झिम्काउनु भनेको फोटोग्राफीमा त आँखा झिम्काएर खिच्छ नि त
फोटोग्राफीमा त आँखा झिम्काउने काम सबभन्दा रमाइलो फोटोग्राफीमा के हुन्छ, आँखा झिम्काउने।
खालि, जसलाई पनि।
जसलाई पनि आँखा झिम्काउनु पाउँछ, जसलाई पनि झिम्काउनु पाउँछ, जोसुकै अब अगाडि आँखा झिम्काउनु पाउँछ।
कुन कुन हिरोनी दिदीलाई धेरै झिम्काएको छ?
सबैलाई झिम्काइसकेँ मैले, सबैलाई। आँखा नझिम्काएको नेपालमा मान्छे छैन।
ए आँखा झिम्काएको छ, फोटो खिचेको जस्तो भनेछ।
सबैलाई फोटो खिचेको जस्तो आँखा झिम्काउनु पनि पाउँछ, अनि ए यता फर्क उता फर्क भन्नु पनि पाउँछ। संसारमा यस्तो दुईवटा पेसा छ, एउटा हजामको पेसा हुन्छ, जसले हजामत गर्छ, यता फर्क उता फर्क भन्छ, दायाँ फर्क बायाँ फर्क घाँटी मर्क भन्छ।
यता फर्की,
एउटा चाहिँ फोटोग्राफर छ, उसले भन्न पाउँछ।
तब त्यही भएर तपाईँले कपाल नपालेको होला होइन, हजामले अर्डर दिन्छ भनेर।
अनि म त्यही भएर आफै घरमा सेभ गर्छु, आफै गर्छु।
लभली लभली श्रोताहरू, बडा मजा आइरहेछ आज धनियाको दुनियाँमा।
हजुर हजुर,
राजभाई दाजु हुनुहुन्छ, एकदमै वरिष्ठ फोटोग्राफर दाजु। दाजुले छुने बित्तिकै त्यो हिरो होस् या हिरोनी होस् त्यसको धडाधड प्रगति भइहाल्छ।
रेडियो अडियोमा शुक्रबार राति 8 बजे र आइतबार मध्याह्न 12 बजे 1 घण्टासम्म
धनियाँ की दुनिया।
धनियाँ की दुनिया।
लभली लभली श्रोताहरू, बडा मजा आएको हुनुपर्छ। आज डिफरेन्ट एङ्गल लगाएको छु। आज हाम्रो दाजु वरिष्ठ फोटोग्राफर दाजु राजभाई सुवाल दाजु हुनुहुन्छ। दाजुको वास्तवमा फोटोग्राफीको यस्तो चमत्कार छ कि जसलाई मान्छेलाई छोए पनि त्यो मान्छेको धडाधड हुन्छ। लेकिन दाजुलाई चाहिँ कसलाई चाहिँ मजा आउँछ फोटो खिच्नलाई?
यस्तो छ, मलाई चाहिँ फोटो खिच्नलाई चाहिँ मान्छे भन्दा नि सामानको फोटो खिच्न मजा लाग्छ मलाई।
सामानको? हे दाजु कुरै नगर्नु, मान्छेको राम्रो हुँदैन।
यस्तो हुन्छ क्या,
के सामानमा धेरै टका छ,
सामानमा धेरै टाका भन्दा पनि सामानलाई चाहिँ फोटो खिच्दाखेरि यस्तो हल्लिँदैन, यता फर्कायो भने चुप्प लाएर बस्छ, उता फर्कायो चुप्प लाएर बस्छ, लाइट बढी भयो भने चुप्प लाएर बस्छ।
कोही हलिँदैन।
अब मान्छेको फोटो खिच्यो भने मान्छेलाई यता फर्कायो अनि ओ कति बेर बसेको यस्तो गाह्रो भयो भन्छ, फेरि एक घन्टा फोटो खिचेर एकछिनपछि दाइ भोक लाग्यो भन्छ, फेरि अनि फेरि चिया खाउँ भन्छ, फेरि चिया भने ब्ल्याक टी खाउँ, फेरि कफी खाउँ भन्छ, कहिले के भन्छ, अनि भोक लाग्यो भने भेजिटेबल खाउँ भन्छ, कहिले मोमो खाउँ भन्छ, पिज्जा खाउँ भन्छ, गाह्रो छ नि, त्यही भएर भनेको।
ए भनेपछि टाका खर्च हुन्छ भनेर दाजु बाठो रहेछ तपाईँ।
अनि सामानको फोटो खिच्ने हो चाहिँ चट्ट बस्छ, ठ्याक्क खिच्यो, आज खिच्न भ्याएन भने ल तिमी एकछिन बस्दै गर भने फेरि बाहिर गयो, फेरि आयो, फेरि खिच्यो हुन्छ।
म भनेपछि मोडलहरू टाका पनि लिन्छ फेरि होइन?
त होइन, अहिले त यस्तो छ नि त, फोटो खिचेको मलाई दिन्छ नि त टाका त, त्यो फरक पर्दैन।
हाँ आजकल टाका दिन्छ, धेरै टाका दिन्छ होइन दाजु?
दिन्छ दिन्छ दिन्छ, अहिले त धेरै दिन्छ, धेरै दिन्छ अहिले त, राम्रो छ अहिले,
हाँ दिनु पनि पर्छ। अब त सबै कुरा प्रोफेसनलाइज के भन्छ हो, त्यस्तो हुनुपर्छ दाजु।
प्रोफेसनल लागिसक्यो। हो हो
यो अहिले त दाजु जजमा पनि हुनुहुन्छ फेरि, यो जजमा पनि बसिरहनुहुन्छ।
हो, जज पनि बस्नुपर्छ।
जज चाहिँ के एकदम फोटोग्राफीको पोस्टर हेर्न बस्ने कि कस्तो,
अनि यस्तो हुन्छ मान्छे यो हो नि, अब कुनै पनि ठाउँको लागि मोडलहरू हुन्छ, एक्टर एक्ट्रेस हुन्छ, अथवा कुनै पनि रियालिटी सो हुन्छ, इभेन्टहरू हुन्छ, त्यसमा चाहिँ के हुन्छ नि सबै जजहरूले आफ्नो हिसाबले हेर्छ।
कि फोटोजेनिक?
अनि म चाहिँ के हो भने फोटोमा यो मान्छे राम्रो आउँछ कि आउँदैन, फोटोमा यो मान्छे राम्रो देख्छ कि देख्दैन, त्यो एङ्गलबाट हेर्छु म चाहिँ जहिले पनि।
हाँ
अनि त्यसले गर्दाखेरि हो फोटो राम्रो देखिन्छ, त्यो कुराहरू चाहिँ मलाई थाहा हुन्छ।
ए भनेपछि कहिलेकाहीँ भद्दा देखिने मान्छेहरू पनि फोटोमा राम्रो देखिन्छ होइन?
त्यही गर्दाखेरि अर्गनाइज गर्ने साथीहरूले चाहिँ ए ल यो राजभाई सुवाललाई राख्यो भने चाहिँ उहाँले चाहिँ त्यो हिसाबले हेरिदिन्छ भनेपछि त्यो छ।
धेरै वर्षदेखि बस्नुभयो दाजु जजमा?
त्यो भएपछि म भयो धेरै वर्ष भयो, 20 वर्ष भइसक्यो जजमा बसेको।
जजमा बसेको
मिस नेपालमा म फोटोजेनिक, हाम्रो टिम छ, हामी मिस नेपालको लागि फोटोजेनिक छान्ने काम भयो। अब त्यो थुप्रै इभेन्टहरू हुन्छ होइन। मलाई चाहिँ स्पेसल्ली मिस नेपालको लागिदेखि लिएर मिस नेपालको अफिसियल फोटोग्राफी गरेर पनि मैले 20 वर्ष भइसक्यो।
धेरैवटा इभेन्ट, 20 वर्ष।
20 वर्ष भइसक्यो।
अघि 16 वर्ष भन्नुभएको थियो नि तपाईँ आफू।
म त कन्फ्युज, म त धनिया दिदीलाई त म के भनौँ खै दिदी।
हामीलाई दिदी नभन्नु क्या, बहिनी भन्नु क्या।
होइन होइन, मलाई त मेरो नामै भाइ छ, मैले कसरी भन्ने फेरि?
ए नामै राजु भाइ छ होइन?
म त राज भाइ हो नि त, धनिया दिदी। धनिया दिदी भन्नुपर्छ मैले त।
भाइ कसरी भन्नु म तपाईँलाई? राजु अङ्कल भन्छु म अब आजदेखि।
होइन भन्छ भन्छ, होइन न राज भाइ नै भन्नुपर्छ, धनिया दिदी हो।
हा दाजु होइन, धनिया दिदी ठिकै छ, त्यसो भए रामविलासलाई भिनाजु भन्नु, के गर्ने त अब?
होइन होइन, धनिया दिदी हो मेरो। हुन्छ हुन्छ, हस् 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 हस्, हजुर भन्नुहोस्।
रामविलासलाई जिजु भनेर भन्यो भने खुसी पनि भइहाल्छ। दाजु एउटा कुरा म तपाईँ सोध्छु ल, यति धेरै फोटोग्राफरको हाम्रो दाजु दिदीहरूको फोटो खिच्नुहुन्छ, भाउजू रिसाउँदैन?
हजुर हजुर, भाउजू झन् खुसी हुन्छ नि, मलाई त झन् फोटो खिचेको दिनमा झन् माया गर्छ झन्।
किन?
आज मैले फोटो खिचेर आयो फलाना मोडलको, फलाना मिस नेपालको, फलाना हिरोइनको, फलाना हिरोको, फलाना चाहिँ मान्छेको भनेर भन्यो भने भाउजू झन् खुसी हुन्छ, झन् हक गर्नुहुन्छ।
ए हा ढाँटु भएको तपाईँ किन?
होइन झन् हक गर्नुहुन्छ। अनि फोटो नखिचिकन आयो भने बरु आज के पनि खिचेन भने खिचेन भन्यो भने के भयो त, खै मार्केटमा तपाईँको डाउन भयो के हो भन्छ झन्।
कि भाउजूलाई यस्तो हो मोडलहरूसँग गएको छ भरे सल्की त हाल्छ कि भनेर
हो त्यो पनि हो,
त्यो भएर धेरै माया दिएको हो कि?
त्यो पनि हो, त्यो पनि हो, माया देखाउँछ, त्यो पनि हो।
देख्नुभयो हामी कति बुझ्छु,
धनियालाई सबै कुरा थाहा छ नि।
हामीलाई थाहा छ नि, हाम्रो श्रोताहरूले सबै सिकाइसकेको छ क्या मलाई यो यो कुरा सोध्नुपर्छ भनेर। लभली लभली श्रोता फेरि आउँछ।
रेडियो अडियोमा शुक्रबार राति 8 बजे र आइतबार मध्याह्न 12 बजे 1 घण्टासम्म
धनियाँ की दुनिया।
धनिया की दुनिया।
एकान दुकान मैदान यसमै छ मजा मजा दिइरहेछु आज हामीले राजु भाइ दाजुको लागि। लेकिन उहाँले मलाई दिदी भन्छ क्या, म भाइ नै नाम राखेको छ राजु भाइ भनेर। दाजुलाई अब आज यो उतार चढाव यो सबै कुरा छँदैछ। दाजुको फोटोग्राफीको यति धेरै मान्छेले तारिफ गरेको छ, सबैतिर वाह वाह छ। दाजु अब दाजुलाई के गर्न मन लागेको छ फोटोग्राफीमा? यस्तो फोटो खिच्छु भन्छ नि, मोनालिसाको फोटोमा के भेट्यो के भेट्यो भने जस्तै के छ त्यस्तो फोटोग्राफीमा खिच्न मन लाग्यो?
हो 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 हो, हेर्नु धनिया दिदी, अब मलाई छ नि, मलाई चाहिँ के छ भने अब फोटोग्राफीमा मैले धेरै गरेँ, माउन्ट एभरेस्टको फोटो पनि धेरैचोटि खिचेँ मैले।
हाँ
मोडलहरूको मान्छेले मलाई चाहिँ मोडलको फोटो खिच्छ भनेर चिन्छ होइन। मैले अलमोस्ट नेपालको धेरै माउन्टेनहरूको फोटो खिचिसकेँ।
मनै छ नि त, मोडलबाट मोडल चाहिँ यता माउन्ट एभरेस्ट छ।
माउन्ट एभरेस्ट पनि खिचेँ, माउन्टेनहरू पनि धेरै खिच्यो होइन। माउन्टेनको फोटो धेरै फोटोहरू बेच्यो पनि राम्रो पैसा पनि आउँछ, किनभने नेपालमा फोटोग्राफीको धेरै सम्भावनाहरू छ। र मलाई चाहिँ अब चाहिँ रहर के छ भने नेपालको अलमोस्ट सबै माउन्टेनको कलेक्सनको चाहिँ एउटा फोटो एक्जिबिसन गर्ने पनि रहर छ। र अर्को कुरा चाहिँ मैले जुन अब मल्टिप्लेक्स स्टुडियो जुन बनाइरहेको छु त्यसलाई चाहिँ भनौँ न नेपालमा एउटा राम्रो है, नेपालमा सबै कुराहरू राम्रो भइरहेछ, सबै ठाउँबाट राम्रो भइरहेछ, त्यसको साथसाथै फोटोग्राफी पनि इन्टरनेसनल लेभलमा हाम्रो नेपालको चाहिँ इस्टाब्लिस छ है भन्ने चाहिँ मलाई त्यो एउटा चाहिँ देखाउने रहर छ।
इन्टरनेसनल भएको छैन अहिलेसम्म?
अनि यस्तो छ, के हुन्छ भने हाम्रो देश सानो, अनि देशमा हाम्रो बजार सानो, अनि त्यो बजार सानो अनुसार हेर्दाखेरि ठुलो देखिए पनि इन्टरनेसनल मार्केटको कम्पिटमा जानु भनेको धेरै गाह्रो छ।
कस्तो छ?
किनभने इन्टरनेसनल उसमा चाहिँ अब धनिया दिदीलाई मैले के भन्ने होइन, अब मुभीको कुरा गर्ने हो भने अब पहिला पहिला भनौँ न रिलको मुभी जुन बन्छ नि, रिलमा खिच्थ्यो नि पहिला नेपाली मुभी बन्दाखेरि एउटा रिल चाहिँ फिल्म मुभी बनाएर रिलिज गर्यो भने कतिवटा रिल बनाएर चाहिँ मुभी गर्ने, कतिवटा हलमा भन्यो नि रिलिज, कतिवटा हलमा रिलिज गर्ने भन्दाखेरि 5वटा हल हुन्थ्यो, किन भन्दा रिलिजमा 5वटा मात्र भन्थ्यो क्या होइन।
हा रिलिज गरिस् भन्छ होइन?
अनि अब बलिउडमा, बम्बेमा, इन्डियाको चाहिँ मुम्बईमा चाहिँ मुभी रिलिज गर्दाखेरि सबभन्दा नचल्ने मुभी भन्यो भने एकदम ठिक्कको यो एकदम सानो मुभी भन्यो भने 400-500वटा रिलिज गर्छ होइन।
हा गरिब छन् त गरिब।
अनि त्यसपछि राम्रो मुभी छ भन्यो भने त्यो बेलामा मलाई थाहा भएको चाहिँ मैले जुन बेला मुभी गर्थेँ, मुभी गर्दाखेरि अलिकति चल्ने राम्रो कलाकार भयो भने चाहिँ इस्टाब्लिस कलाकारको मुभी भन्यो 2000वटा रिलिज गर्छ।
हा
भनेपछि कहाँ हाम्रो 5वटा रिलिज, कहाँ 2000वटा रिलिज।
हा
अब हलिउडको त अनि गरिरहेको छ, एकदमै राम्रो भइरहेको छ पहिलाभन्दा।
त्यहाँ पनि कम्पिटिसन त गरिरहेको छैन अहिले पनि।
मैले त्यही भनेको, जस्तो हलिउडमा भयो भने त 20,000 40,000 हुन्छ।
हा त
त्यसकारण अब के छ भन्दाखेरि नेपालमा सबै कुरा माथि गइरहेछ बिस्तारै। जस्तो एफएममा राम्रो भइरहेछ, टेलिभिजनमा राम्रो भइरहेछ, टेलिभिजन च्यानल नेपालमा यति धेरै छ, कम्पिटिसन भइरहेछ। अब फोटोग्राफीमा पनि एउटा यस्तो खालको स्टुडियो होस् जुन स्टुडियोमा विदेशबाट आएर मान्छे फोटो खिचाउन आओस्,
वाह बाफ्रे बाफ्रे, भनेपछि स्टुडियोको परिकल्पना चाहिँ एकदम भयङ्कर सुन्दर।
भयङ्कर छ। हजुर हजुर, अब त्यही स्टुडियोमा म अब आज पनि त्यही काममा लागेको थिएँ।
त्यस
बिहान 6 बजीदेखि म त्यही स्टुडियोमा हुन्छु, राति 10 बजीसम्म त्यही स्टुडियो।
हा
जहिले पनि यो के गर्दा हुन्छ, के गर्दा हुन्छ, बाहिर कन्सल्ट गर्यो।
चेलाहरू कति निक्ले? चेला चेली
चेलाचेली अहिलेसम्म मेरो चेलाचेलीहरू 25, 30, 35 जनाले अहिले बजारमा काम गरिरहेछ, मसँग एसिस्ट गरेर बाहिर भनौँ आफ्नो हिसाबले प्रायः आफ्नो काम सुरु गर्नेहरू।
धेरैवटा। हा
त्यसपछि अहिले मेरो टिममा चाहिँ अहिले 10 जना छ अहिले।
हा बाफ्रे, 10 जनालाई रोजगारदेखि लिएर मल्टी उतो के भन्छ परिवार भनेपछि टाका आउने ठाउँ रहेछ।
हजुर, 10 जनाको परिवार होइन, मेरो आफ्नो परिवार। त्यसपछि होइन, टाका आउँछ, टाका आउँछ।
अनि सबै कुरा नाम पनि आउँछ, दाम पनि आउँछ।
होइन होइन, यसो छ, काम गरेपछि हेर्नुहोस् धनिया दिदी, काम गर्दै जानुपर्छ, आउँछ सबै कुराहरू।
होइन, मान्छे भन्छ नि फोटो खिच्दा के पैसा कमाउँछ होला र भन्छ नि मान्छेहरू, होइन?
होइन, अब
अर्काको फोटो खिच्दा के पैसा कमाउँछ होला यो मान्छेले भनेर लगाउँदैन नि त्यो ठाउँमा।
त्यस्तो भन्छ। अब जसले अब भनौँ न, जसले अब त्यो विषयमा थाहा हुँदैन, जस्तो अब धेरै कुराहरू हुन्छ क्या, जस्तो भनौँ न हामीले हेर्दाखेरि एउटा फुटपाथमा एउटा कपडा पसल राखेर के पैसा कमाउँछ भन्छ नि, त्यो फुटपाथमा पसल राख्ने मान्छेले घर बनायो, जग्गा किन्छ, घर बनाउँछ। किनभने बिजनेसको आफ्नो सर्पको खुट्टा सर्पले देख्छ भन्छ नि, त्यो खुट्टा उसलाई थाहा हुन्छ नि, जुन व्यापार गर्छ त्यसलाई त्यो व्यापारको बारेमा थाहा हुन्छ होइन, त्यस्तो हुन्छ।
त्यही भन्छ त, फोटोग्राफरको खुट्टा राजुभाइ दाजुले देखिरहनु भएको छ। लभली लभली श्रोताहरू, यही खुसी सँगसँगै दाजु हाम्रो स्टुडियोमा आउनुभयो, thank you so much.
हजुर। ओहो, मलाई पनि धनिया दिदीले बोलाइदिनु भयो, मैले आफ्नो मनको कुराहरू सबै श्रोताहरूमाझ भन्न पाएँ, लभली लभली श्रोताहरूमाझमा भन्न पायो। म पनि धेरै धेरै खुसी छु, धेरै धेरै thank you भन्न चाहन्छु।
हाँ, thank you so much दाजु। जाँदा जाँदा भन्छु क्या, यो फोटोग्राफीमा धेरै मान्छेहरूको त्यो लाइट पुगेन भनेर तक्ला बनाएको
होइन, यस्तो भयो, यो तक्ला बनाएको चाहिँ के छ भने एउटा त मान्छेलाई चिन्न सजिलो पनि भयो होइन, अर्को चाहिँ के भने फुर्सद हुँदैन। त्यो अब कपाल सेभिङ गर्नलाई त्यो सेलुनमा जानु पर्यो भने अब होइन, सेलुनमा जानु पर्यो भने 1 घन्टा कुर्नुपर्छ, 2 घन्टा लाग्छ, किनभने अर्को मान्छे हुन्छ, क्यु बस्नु पर्यो।
कि कपालले मुख छेप्छ फोटो खिच्दा? हाँ
अब मेरो सलुन छ भिएलसिसीमा, त्यहाँ गयो भने त्यहाँ पनि टाइम लाग्छ, त्यहाँ पनि अब एक दिन अगाडि टाइम लिनुपर्छ, गयो त्यहाँ बस्यो 2 घन्टा 3 घन्टा लाग्छ।
हाँ
अब त्यो टाइम हुँदैन। अनि आफैले सेभ गर्यो भने बिहान 5 मिनटमा सकिन्छ काम, मुख धोयो, दारी सेभिङ गर्दाखेरि कपाल पनि सेभ गर्यो, आनन्द।
हाँ, टाका बचाउने अभियान भए पनि हामी जस्ट जोकिङ दिइरहेको छ क्या दाजु, के छ,
होइन होइन, टाका बच्दैन, त्यसबाट टाका बच्दैन, त्यसबाट चाहिँ के हुन्छ भने समय बच्छ, समय नै टाका हो नि त।
समय पनि बच्छ। हाँ हाँ, समयमा टाका टिप्न सक्यो भने सक्यो।
अनि समयपछि चाहिँ टाका बचिहाल्यो। अब रेजर कति महँगो छ अहिले, 200 रुपियाँ पर्छ एउटा रेजरको, अनि महँगो छ रेजर।
हाँ हाँ, हामी त कहिले पनि छिलेको छैन कपाल, थाहा छैन मलाई।
तपाईँले त, मैले त्यही भनेको, सर्पको खुट्टा सर्पले देख्छ, म रेजर किन्छु, मलाई थाहा छ पैसा।
हाँ, लभली लभली श्रोताहरू, बडा मजा आयो, दाजुसँग धेरै कुराहरू सिक्न पायौँ हामीले। फोटोग्राफी भनेको जोक होइन भन्ने कुरा पनि जान्न पायौँ। लभली लभली श्रोताहरूलाई पनि कसैलाई पनि इन्ट्रेस्ट छ भने राजु दाईको स्टुडियोमा गएर सिक्न सक्नुहुन्छ फोटोग्राफी, त्यो पनि भन्न चाहन्छु। धेरैवटा हिरो हिरोनी दिदी दाजुदेखि लिएर सबैलाई बनाउने दाजु, अहिले दाजुको इन्ट्रेस्ट रहेछ एउटा फोटोग्राफी सम्मेलन एक्जिबिसन टाइपको गर्ने, त्यो चाहिँ नेपालमा यस्तो पनि छ भनेर अन्तर्राष्ट्रिय बजारमा प्रचार प्रसार गराउने दाजुको त्यो इच्छा पनि चाँडै पुरा होस्।
हजुर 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 हजुर,
दाजुलाई thank you so much.
thank you so much मेरो तर्फबाट।
हाँ, लभली लभली श्रोताहरू, अब हामी भन्छु अर्को हप्ता रमाइलो गर्ने, अहिलेलाई भन्छु टुकुर टुकुर टुकुर।
रेडियो अडियोमा शुक्रबार राति 8 बजे र आइतबार मध्याह्न 12 बजे 1 घण्टासम्म
धनिया की दुनिया।
धनिया की दुनिया, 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 दुनिया।